नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ म यहाँ बजार निस्केको थिएँ नि त। अनि आज इमर्जेन्सी गाउँ जानुपर्ने भइरहेछ। हिजो चाहिँ नजानु भनेर क्यान्सल गरिरहेको थिएँ, फेरि जानुपर्ने भएर जानु लागेको। अनि बजारमा किनमेल गर्नुको लागि आएको थिएँ। अनि त्यसपछि बस्न के भयो, अनि यहाँनिर हाम्रो काम अलिकति नमिलेर यहाँनिर हामी चाहिँ
कोसँग बोलिबस्दो रहेछ?
होटेलमा खाजा खानु पसिरहेको छौँ, भिडियो बनाउँदैछौँ गाइजहरू।
यी पैसा लगेर है।
पैसा पैसै पैसा, 2000 रुपियाँ। साथीहरू आज म चाहिँ गाउँ जानुपर्ने, त्यहाँ कुखुरा सुँगुर मजाले हेर्दै गर, फेरि आएर भोलि जानु बिदा हुन्छ भन्छ त कञ्चनले।
हुँदैन त्यो कञ्चनको हावा गफ सुनिस् भने। के भयो हो?
साथीहरू हाम्रो चाहिँ खाजा आयो हो। खाऊ है लु, यो यस्तो धेरै चिल्लो न चिल्लो छ।
मोमो खाने? मोमो त 2000 लाग्यो।
कस्तो छ? दामी छ। साथीहरू अब हामी चाहिँ गाउँ जान लागेको भेना र म। अनि पुरा बाटो चाहिँ अप्ठ्यारो छ नि त, त्यही भएर म चाहिँ मास्क लाउँदैछु। मास्क लगाएन भने त भरे धुलोले बर्बाद बनाउँछ। अब हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ लाग्यो। फाइनली साथीहरू घर चाहिँ आइपुगेँ है म। ल तल यसले फुलहरू चाहिँ दामी दामी बनाएको छ अगाडिपट्टिको चाहिँ। आम्मा कुखुराहरू कराएर कहाँबाट ल्याएछ है यो दुम्से कुखुराहरू पनि। हामी डल्लुको खेलाउने सबै यता छ, माउलातिर होला। घर चाहिँ दामी बनाएको छ, ढकमक्क फुलिरहेको छ। अब चाहिँ हामी माउला जानुपर्ने हुन्छ। यहाँ घर चाहिँ एकछिन पसेको। वाउ फुल चाहिँ लास्टै दामी दामी बनाएको छ क्या यसले, मलाई मन पर्यो। सबै फुलेको रहेछ। यता चाहिँ यस्तो भएछ। अब चाहिँ माउला जानुपर्ने हुन्छ हामी। सुन्तला, अब चाहिँ सुन्तला खाने हो क्या, दह्रो भातको साथै सामान भएन। सुन्तला है साथीहरू। यहाँ चाहिँ मैले डल्लुलाई मोमो ल्याइदिएको छु। साथीहरू सुन्तला आफ्नै बगैँचाको होइन भेना, पानी नै सानो भएर होला। कस्तो राम्रो। हामी डल्लुले सबै खेलाउने त उसको छरापष्ट बनाइरहेछ चल्लाहरू। मेरो चाहिँ सबै भोजपुरमा फुल मरेर आइरहन्छ। यहाँ चाहिँ पानी सानै भएर होला भेना। यो आरीमा त खतरा प्याज पो रोपेको त होइन। सयपत्री फुलेछ। कति बजी घर आउने भन्नु नि?
लु तपाईँ जाँदै गर्नु।
फाइनली साथीहरू एकदम धेरै लङ टाइम पछि म चाहिँ गाउँ आएको होइन। भन्दा नि दसैँदेखि आज हो क्या फर्स्ट टाइम आएको। तिहारमा नि आएको थिइनँ। एकदम घरकोहरूलाई चाहिँ मैले आउँदैछु पनि भनेको थिइनँ, बोजूहरूलाई माइजूलाई चाहिँ भनेको थिएँ। अनि नानीहरूलाई पनि थाहा छैन कसैलाई आउँदैछु भनेर। कस्तो हुन्छ रियाक्सन हेर्दै जानुपर्छ। पुग्न लाग्यो घर भन्दा नि माउला। यो चाहिँ मेरो माउला घर हो होइन साथीहरू। यतातिर चाहिँ सुन्तलाहरू छ, तर भिडियोमा यस्तो खतरा सुन्तला आएको छैन रियलमा हेरे जस्तो होइन। आमामामा सुन्तला चाहिँ तर खतरा फलेको छ साथीहरू। लगभग होला 6-7 लाखको यहाँ र पल्लो बारीघरि त्योभन्दा नि बढी होला सुन्तला चाहिँ 6-7 लाखभन्दा नि। हाम्रो चाहिँ मस्ने मस्ने बिरुवाहरू छ, भर्खर भर्खर फल्दैछ। माउलाको चाहिँ के बिकमा यो सुन्तला फलेको अमला यत्तिकै। वाउ बाख्राको यता। हेलो बोजू, के गर्नुभएको? के गर्नुभएको? खोइ नानीहरू?
साथीहरू, हाम्रो माउलाको बगान सुन्तला। दामी फलिरहेको छ है। सुन्तला चाहिँ कडकै हो। आम्मामामा, बोटै भाँचिन लागेको छ त हौ। दामी छ। रेस्लिङ कस्तोमा हौ? लास्टै मिठो। दसैँपछि एकैचोटि घर आज। सुन्तला के छ खानुको? भात जस्तो। यो पानी चाहिँ के भएको यस्तो? यो सब बगान चाहिँ हाम्रो माउलाको है। टेम्के मयु केराबारी भन्ने ठाउँमा, टेम्के मयु 5 केराबारी भन्ने ठाउँमा चाहिँ साथीहरू फाइनली सुन्तला यत्तिको छ। यो चाहिँ सुन्तला ठ्याक्कै कहाँको भन्नुहुन्छ भने यता टेम्के मयु गाउँपालिका 5 केराबारी भन्ने ठाउँमा चाहिँ यो सुन्तला हो साथीहरू। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। एकदम धेरै, मतलब भोजपुर एरिया मतलब सबैभन्दा हाइएस्ट फल्ने सुन्तला चाहिँ केराबारी नै होला लगभग, होइन? अरू ठाउँतिर चाहिँ मलाई त्यस्तो थाहा भएन। केराबारीमा चाहिँ एकदम धेरै सुन्तलाको बर्सात हुन्छ भन्नुपर्छ साथीहरू। खानुहुन्छ भने तपाईँहरू पनि आउनु होला है गाइजहरू। यस्तो छ नि लटरम्म एकदम धेरै। अनि म चाहिँ यहाँ पानी लाउनुको लागि, यहाँ पानी बनाउनुको लागि बारीमा आइरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ सुन्तलै सुन्तलाले बगानैभरि सुन्तलै सुन्तलाको एरिया छ यो केराबारी ठाउँमा चाहिँ सबैको सुन्तलै सुन्तला बगान छ भन्नुपर्छ साथीहरू। यो चाहिँ मेरो माउला घरको बगानै हो साथीहरू। ड्रोन भए चाहिँ अब ड्रोनले सरर हुन्थ्यो। हजुर, चाहिँ फेरि यता हाम्रोतिर चाहिँ देशी सुन्तला भनेर चिनिन्छ होइन साथीहरू। कुनै कुनै ठाउँतिर चाहिँ यसलाई फेरि जुनार भनेर चिनिन्छ होइन। केराबारीको सुन्तला एकदम रसिलो मिठो हुन्छ होइन। तपाईँहरूलाई म खाएर पनि देखाउने छु। लास्टै दामी। लास्टै भोक लागेर म चाहिँ यो खालको करेन्ट चाउचाउ मात्रै रहेछ हाम्रो माउलाको दोकानमा चाहिँ, अनि यो पकाइ खानु लागेको साथीहरू। यो चाहिँ नयाँ है, फर्स्ट टाइम मैले उद्घाटन गर्दैछु। बोजूले हिजो किन्नु भएको थियो। म चाहिँ बुलुङ बोकिरहेको छु यहाँ डल्लीलाई। बाहिर चाहिँ यस्तो हावा चल्दैछ साथीहरू। फाइनली साथीहरू, मेरो करेन्ट चाहिँ पाकिसक्यो। हजुर गाइजहरू, हामी चाहिँ करेन्ट चाउचाउ खानु लागेको। मैले चाहिँ सुपवाला बनाएँ, बहिनीले चाहिँ त्यत्तिकै सुप नलगाई खाने अरे उसले। जाडो छ नि त, त्यही भएर तातो सुप। कस्तो भयो?
मिठो।
त तिम्रो कपाल चाहिँ भएन है, छ्या। कि काटिहाल?
नकाट्ने भयो।
राम्रै देखेन, खै म खान्छु।
करेन्ट छ है साथीहरू।
के गर्छ भने
खोइ आम्मामा तातो छ त।
खेले।
छुरी बोकी बोकी खाँदैछु साथीहरू, गाह्रो छ हौ। कस्तो तातो।
ए
खाऊ न छिटो, आउनु नि खानु। नडुवा न हौ छुरी। यो चाहिँ हाम्रो मासु है, खाऊ ल। यहाँ छ चम्ची। मासु चाहिँ हातैले नरुवा न हौ सानो। मासु पनि खाऊ है यसमा, चिची पनि।
साथीहरू, रोटी, हाम्रो रोटी खाने मान्छेहरू चाहिँ यता हुनुहुन्छ। के छ हौ? लुगा पनि कलर नि डिसकलर भइसकेछ।
यो भनेको त हाम्रो
ओरिजिनल हो कि?
यो भनेको के अरे हाम्रो अफिस जाने ड्रेस हो कि आज अफिस गएर आएर ड्रेस नै फेरेको छैन।
सानी, के छ खबर? तपाईँलाई नि मेरो भ्लगमा स्वागत छ है।
ए, मैले बोलेको।
धन्यवाद भन्नु न।
धन्यवाद।
हेलो।
हेलो। पनि मिनी भ्लग बनाउँछु।
हेलो।
अलिक सिकाऊ है हामीलाई।
हेलो। निस्याङ, हाई गर न। निस्याङ, हाई।
यो चाहिँ सुन्तला ठ्याक्कै कहाँको भन्नुहुन्छ भने यता टेम्केमयौँ गाउँपालिका 5 केराबारी भन्ने ठाउँमा चाहिँ यो सुन्तला हो साथीहरू। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। एकदम धेरै, मतलब भोजपुर एरिया मतलब सबैभन्दा हाइएस्ट फल्ने सुन्तला चाहिँ केराबारी नै होला लगभग होइन। अरू ठाउँतिर चाहिँ मलाई त्यस्तो थाहा भएन। केराबारीमा चाहिँ एकदम धेरै सुन्तलाको बर्सात हुन्छ भन्नुपर्छ साथीहरू। खानुहुन्छ भने तपाईँहरू पनि आउनु होला है गाइजहरू। यस्तो छ नि लटरम्म एकदम धेरै। अनि म चाहिँ यहाँ पानी लाउनुको लागि, यहाँ पानी बनाउनुको लागि बारीमा आइरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ सुन्तलै सुन्तलाले बगानैभरि सुन्तलै सुन्तलाको एरिया छ यो केराबारी ठाउँमा चाहिँ सबैको सुन्तलै सुन्तला बगान छ भन्नुपर्छ साथीहरू। यो चाहिँ मेरो माउला घरको बगानै हो साथीहरू। ड्रोन भए चाहिँ अब ड्रोनले सरर हुन्थ्यो। हजुर, चाहिँ फेरि यता हाम्रोतिर चाहिँ देशी सुन्तला भनेर चिनिन्छ होइन साथीहरू। कुनै कुनै ठाउँतिर चाहिँ यसलाई फेरि जुनार भनेर चिनिन्छ होइन। केराबारीको सुन्तला एकदम रसिलो मिठो हुन्छ होइन। तपाईँहरूलाई म खाएर पनि देखाउने छु। ठस्कै दामी। गाइजहरू, हामी चाहिँ यहाँ खाना खाँदैछौँ भाइ र म। फेरि गर्देऊ न, छिटो खाइसक न मुखको। हाई साथीहरू भन, हाई साथीहरू भन न, हाई भन। हुन्छ हुन्छ, राखिदियो गर्नु। ने नानी आ गर न।
आ गर छिटो।
आ भन्नु न।
ओ नकर।
गर्देऊ न छिटो छिटो, अलिक पर लानु त। ए जुस गर, थाप हात। वाउ, तँ यहाँ यहाँ, तँ यहाँ यहाँ।
त फाल्नु नै।
ओहोइ ओहोइ, नाच्थ्यो भाइ नाच। हाम्रो रोटी यता पाकिसकेको छ, यहाँ नै छ। यो चाहिँ भोलि अचारको लागि भन्दा मैले भोजपुरबाट लिएर आएको साथीहरू। यता छ मासु। मेरो गीत बजेको हुनाले कपिराइट लाग्छ भन्ने डर सरी छ साथीहरू, हेर्दै गर्नु होला। बाहिर चाहिँ पुरा नाचगान हुँदैछ केटीकेटीहरू। चाहिँ हामी यहाँ 3 बजीतिर गाउँ आइरहेको थिएँ, गाउँ आइपुग्यौँ। अनि त्यसपछि गाउँ आइपुगेर के के गर्दा, रोटी सोटी पार्दा रात परिसक्यो साथीहरू। अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Bye bye.